सो गाइज, सेवारो, नमस्ते, welcome back to the NM vlog।
सेवारो।
आज चाहिँ मेरोमा गेस्ट हुनुहुन्छ, नयाँ मान्छे। नयाँ मान्छे चाहिँ 2 वर्ष अगाडि मेरो भिडियोमा हुनुहुन्थ्यो। तपाईँहरूलाई याद छ छैन थाहा भएन होइन, किनकि बिर्सिसक्नु होला नि त। सो रिमाइन्ड गर्नको लागि फेरि मैले ल्याएको छु उहाँलाई मुकबाङमा। मुकबाङ गरी नगरी म नै चित्तै बुझेन क्या। सो ढेँडो पकाइदिएको छु। ढेँडो चाहिँ यस्तो छ आजको। अनि सेतो भात पनि छ है, ढेँडो मात्रै दिएको होइन नि मैले।
सेतो पनि छ, सेतो छ, पानी छ, झोल छ।
यो चाहिँ मुलाको अचार किच्याको हो। अनि हामीसँग छ चिकन। यो चाहिँ लोकल होइन साथीहरू, ब्रोइलर हो होइन। लोकल अब बिस्तारै खानुपर्छ। यो पानी चाहिँ यहाँ होस्। सो हामीसँग दाल पनि छ यहाँनिर। अनि त्यहाँबाट स्टार्ट गर्नु हुँदैन, तिम्रो राम्ररी देखिरहेछ।
यो ठिकै छ।
ल
यो डाडुलाई चाहिँ म यहीँ राखिदिन्छु ल, खानु पऱ्यो।
एकछिन मान्छेलाई
मान्छेलाई डाडु नदेखाउनु।
मान्छेले होइन, मान्छेलाई छेक्छ क्या दाल।
ए त्यसो चाहिँ ल
ल त्यसरी ल सुरु गरौँ है, किनकि शुभ कार्यलाई सुरु गरिहाल्नुपर्छ।
हुन्छ नि त। किनकि मलाई किन
ढेँडो साथीहरू, यो पनि यो पिठो थाहा छ तिमीलाई?
लोकल होला सायद,
लोकल जाँतोमा पिसेको हो। सो यसरी खानुपर्ने हुन्छ है साथीहरू।
मैले देखेको थिएँ अनि अरूले खाएको चाहिँ अब आज चाहिँ म
पुतुक्कै
ए चपाउँछ।
चपायो भने त दाँतभरि टाँसिहाल्छ नि। अनि आहा क्या मिठो भएछ आफूले पकाएको चाहिँ दामी है।
कस्तो चिकनको रस पनि खतरा राम्रो बनाउनु भएछ, ग्रेभी।
पहिले यो खानुपर्छ अनि मात्रै भात। ल स्वर्गीय आनन्द बताउ। यस्तो ग्रेभी चिकन पनि खाँदै होला, सेलाउँछ नि फेरि।
आहा, खतरा बनाउनु भएछ। मैले गफ लगाएको, तपाईँले बनाउनु भएको।
तिमीले मलाई हेल्प गरेको गफ लाएर।
गफ लगाएर साथ दिनु सक्छु नि, अरू दिनु नसके नि काम त।
अचार चाहिँ अलरेडी अमिलो थियो होइन, त्यो सिङभेन्दा लगाएर, सिङभेन्दा भनेको रुख टमाटर हो। अनि मैले फेरि त्यो जलेबीको उ गरेँ क्या,
आज फेरि
अमिलो थपेँ क्या,
पुरा राम्रो भइरहेछ, मिठो।
अलि अलि अमिलो भएछ। दामी है। यस्तो खानु मैले अस्तिदेखि उ गरिरहेको थिएँ प्लानिङ, सो ठ्याक्कै तिमी आयो।
होला बोजूले बनाउनुहुन्थ्यो माथि ताप्लेजुङ बस्दा एकजना बोजूले।
यस्तो गर्दा पनि हुन्छ नि, दाललाई टक्कै यहाँ छेउमा राख्ने यस्तोमा
मैदाको नि ढिँडो हुँदो रहेछ, मैदा कि आटाको।
होइन हुन्छ, तर त्यो हेल्दी हुँदैन नि। यस्तोमा राखेर चोप क्या, चोपेर खाने ल साथीहरू।
धन्यवाद। कोरिदिनु बाटिदिनु सबै फुल पनि लगाइदिनु पर्ने होइन म चाहिँ।
कोरिदेऊ आमा बाटिदेऊ आमा, यसरी गर्ने क्या। Look at this guys. Wow,
यो अचार पनि खतरा दामी भएछ।
डेन्जरस हुन्छ नि त मैले बनाएको। नजरै हेल्प चाहिन्छ नि हामीलाई। दाल पनि मिठो छ है। यो हो नि त तरिका। तिमीलाई म भरे पोहोरको अचार पाउने ठाउँ लान्छु ल।
हुन्छ।
उमा चामलिङ चिन्छौ?
उमा चामलिङ
टिकटकर युट्युबर।
देखिरहेको थिएँ।
मेरो भ्लग त हेरेनौ होला, लास्ट भ्लगमा थियो नि।
मैले तपाईँको भ्लगमा चाहिँ देखिनँ, अरू ठाउँ देख्छु।
उसले बनाउँछ क्या उपर अचार घर, यस्तो दामी।
त्यो बुढोको अचार बनाउनेहरू त कहाँ बस्ने हो?
इटरी हो त, माया गुरुङहरू होइन। उनीहरूले चाहिँ चिकनको मात्रै बनाउँछ कि चिकन र बफको होला हौ।
पोर्क, स्पेसली पोर्क, हामीलाई त पोर्क चाहिन्छ नि त अरे क्या।
मलाई नि सुँगुरको खुट्टाको अचार बनाउनु मजाले आउँछ कि।
म खुट्टा ल्याइदिन्छु, बनाऊ ल।
हुन्छ। हङकङमा घरमा साह्रो चल्ने नेपालीको भनेको अचार सुँगुरको खुट्टा।
Yes guys, by the way she's from Hong Kong right now. Hong Kong हुनुहुन्थ्यो है त्यहाँभन्दा यहाँभन्दा अगाडि चाहिँ, किनभने 2 वर्ष अगाडि चाहिँ यहाँनिर हामीसँगै भिडियो गरेर मुकबाङ गरेर होइन छुटेर थियौँ होइन। हङकङको
फेरि अरू ठाउँ जानै मन लागेन क्या, उता बोलाउनु भएको थियो।
हङकङको बसाइलाई बिट मार्दै होइन अब चट्ट लगाएर हामी नेपालमै
बोलाउँ 12-13 बजेको रात लगाएर पनि यहीँ आउनु पर्ने मलाई मन परेको थियो, त्यही भएर अरू ठाउँ गइनँ म,
किनकि
किनकि हाम्रो मुकबाङ स्टार्ट गर्नु थियो।
खानेकुरा मुकबाङले तानेको थियो होइन।
फेरि
ढिँडो त अनि सुत्लुक सुत्लुक गाह्रो लागेको जस्तै लगाएर बसेको होला भित्र त।
डल्लो परेर।
कस्तो मिठो हुँदो रहेछ यो दालसँग पनि यार। खाइसक्यो, अब पालो भातको। भात भने भात हो नि साथीहरू, तर ढिँडोले नि भातको भन्दा खतरा काम गर्छ है। ल हाम्रो खुवाइ नै डेन्जर छ क्या, किनभने हामी अलिक खतरा खुवाइवाला पऱ्यौँ नि त। तिमीलाई चाहिँ अलिक थोरै भात राखिदिएको छु, चाहियो भने माग ल।
नै धेरै नै छ, म त अहिले खतरा खाने भएको छु नि, थाहा छ।
हो गुड गुड, खानुपर्छ यत्तिको। के भएर आज चिकन यति साह्रो मिठो भइगयो
मैले गफ लाएर होला
हो र?
सबै यो खानाहरू पाकिन्जेल चाहिँ गफ मैले नै लगाएको है, त्यही भएर मिठो भएको आज गाइज। खानामा लाग्दैछु म पनि, ढिँडो सिद्धो मिठो हुँदा हुँदै।
अब भात खुवाउ भात। यस्तो गर्नुपर्छ क्या, गममै लाउने हो अनि गम गम मुछ्ने हो, लम लम जाने।
मेनुका दिदी पनि मिस you दिदी, तपाईँलाई यहीँ खाएर हेरेर साथ दिनु होला,
तपाईँ पनि सँगै खानु होला,
हेर्दै खानु होला,
हामीसँगै।
फिल गरेर बसेर खाएको।
मेरो टी सर्ट कस्तो छ साथीहरू, कमेन्ट डाउन बिलो। बुट्टै मन परेको मलाई त,
मलाई चाहिँ कस्तो थोत्रे जस्तो लाग्ने क्या, यस्तो के अलिक म त केटा टाइपको लुगा चोइस गर्नु जान्न।
छिरबिरे। यो चाहिँ फेरि यो थोत्रे भयो भने नि थाहा हुँदैन क्या,
यस्तै रहन्छ।
यो के भन्छ फोहोर भयो भने नि थाहा हुँदैन होइन, पाल पऱ्यो भने नि थाहा हुँदैन क्या। By the way thank you so much for the T-shirt. कसरी मलाई मन पर्ने सामान चाहिँ ल्याउनु होइन,
मैले अघि पल्ट कुन मनपर्छ सायद होला, टिप्ने पनि सायद यही टिप्नुहुन्छ होला भनेर अस्ति नै पनि पोहोर लगाएको देखेको थिएँ मैले यस्तो तपाईँले।
देखिसकेको यस्तै थियो होइन। म त दुलो परिन्जेल लगाएँ नि त त्यो त, अझै नि कहिले कहिले लाउँछु त बर्खामा। दाल
मलाई यो मिठो लाग्छ, त्यो दाल चाहिँ लास्टमा पिउनुपर्छ।
मलाई पनि मिठो लागिरहेको छ क्या।
यसो हिँड्ने बेलामा बहिनी र हामी मिलेर सबै अब तरकारी अचार बनाएर चाहिँ खायो, सबैमा पिरो।
म त पिरो बनाउँदिनँ नि फेरि।
प्लेनमा होस गर्दै जानु होला भन्दै थिएँ।
ऊ खान्थ्यौ खुर्सानी?
होइन, म साह्रो खाने मान्छे होइन कि, तर हिजो त्यस्तो बहिनीको आइटम
ए मसँग डेन्जर खालको खुर्सानी छ नि फेरि।
म पनि धेरै खान सक्दिनँ। ठिक हो।
हाम्रो मुकबाङ चाहिँ एकदमै टिपिकल हुन्छ क्या साथीहरू। फेरि हुन्छ नि कुनै त यति धेरै राखेर खान्छ नि त आइटमहरू होइन, खतरा मिलाएर। त हामी चाहिँ एभ्रिडे के खान्छौँ होइन, त्यहीको मात्रै हुन्छ।
त्यही हो। मलाई त्यो त्यति धेरै धेरै राखेर खानु पनि मन लाग्दैन,
मन लाग्दैन, सकिँदैन नि। अब एउटा आफ्नो हेल्थको पनि कुरा हुन्छ नि त।
सक्दैन नि।
अनि फेरि हाम्रो खानेकुरा चाहिँ एकदम लोकल अनि हेल्दी अनि मसला नभएको टाइपको हुन्छ नि त हामीसँग चाहिँ।
त्यो पुरा
त्यो रातो कलरफुल होइन, त्यो राखेर खायो भने त हामी त खाना खाउँला अरे होइन, फेरि अब डाइजेस्ट हुनु नि
कति दिन खानु, धेरै दिन खाएर पुर्याउनु पर्ने छ यो ज्यानलाई। सो यही ठिक छ।
लङ लङ टाइमसम्म खानु छ गाइज। त्यही भएर यस्तै हेल्दी खानु होला तपाईँहरू पनि।
अरूले त्यो अकबरे खोर्सानी अनि आइटमहरू त्यो पुरा सुँगुरको यति लामो लामो बोसै बोसो राखेको हुन्छ नि, हेर्दै अगाउँछु म त।
म पोर्क म नखाने होइन, खाने, तर म त्यसरी खान्न नि।
खाने त्यसरी त खानु हुँदैन डेली।
एकदम आफूले जति खानु सक्छ त्यही अनुसार मात्रै हो क्या।
त्यसो गर्दा हामी टोइलेट पनि पुग्न सकिँदैन होला भन्ने लाग्छ।
अचार खाने
भयो बाटोमा जाँदा जाँदा
टोइलेट नपुगी बाटोमा टोइलेट
खतरा मान्छेले खोर्सानी खाएको देख्छ।
एट्याच बाथरुम हुनु पऱ्यो क्या
राम्री राम्री कमेन्ट गर्नु होला, नराम्री कमेन्ट नगर्नु होला
होइन।
गाइज।
नराम्री पनि ठिकै छ,
तर हामीलाई पचाउने बानी भएको छ, जे भने पनि हुन्छ।
मलाई त वास्तै हुँदैन खास, किनभने कस्तो कस्तो मान्छेहरूको त राम्रो नराम्रो भइरहन्छ होइन। हामी त के हो र अनि, हामी भनेको एउटा साधारण जिन्दगी जिउने मान्छे। मेरो त आँखा फ्रिजतिर पो जान्छ त अनि।
तान तान ए wait wait,
Calm down, calm down र न।
पर चाहिँ तान तान पर्खी भनेको त चिनाहरूले।
ए ला को हो फेरि यार, भात खाँदै गर्दाखेरि यति खाकर निकालो साथीहरू। मलाई त फेरि घिन लाग्दैन,
ठिकै छ मलाई पनि।
कस्तो फोहोरी रहेछ भन्दै भन्छन् होला होइन।
कस्तो बोइलर त भन्नुहुन्छ यो कुरकुरे टोक्नै नसकिने गरी खतरा छ त। मलाई यसो कुरकुरे मिठो लाग्छ फेरि।
टोकन कडाम कडाम पारेर हड्डी खाऊ।
पर चाहिँ मलाई त्यो कुखुराको घुँडा मात्रै हुन्छ नि, यस्तो कुरुक कुरुक मात्रै भेला पारेको, त्यो मात्रै ल्याएर फ्राई गरेर खाने गर्छु नि।
त्यो मात्रै पनि पाउने
अँ घुँडै मात्रै प्याकेटमा पाउँछ, अनि त्यही कुरुक कुरुक मात्रै क्या शीतल।
साँच्चै बाहिरतिर कस्तो हाँस उठ्दैन,
उसको त्यो खुट्टा खुट्टा पनि खुट्टै मात्रै, विङ्स भने विङ्सै मात्रै, यो घुँडा सानो सानो नि, यो घुँडै मात्रै होइन।
पाट पाट होइन। हाम्रो त एउटा खुट्टा टाउको सँगै हुन्छ नि, त्यो हुँदैन नि।
त्यो जाँते जाँते मात्रै, कलेजो कलेजो मात्रै।
टाउकोहरू कस्तो मजाले त्यो चुचो सुचो निकालेर खान्छ है,
म त सोध्थेँ नि त्यसो होइन, यो घुँडा कहिले भेला पारेर बस्थ्यो यति धेरै, काम गर्ने नै यही हुन्छ यसकै, अनि कति धेरै हुन्छ त्यो त थाहा छ नि मलाई पनि।
थुप्रो हुन्छ नि त त्यो आफ्नो आफ्नो पार्ट भएर।
तर त्यो त मलाई पनि थाहा छ नि यसरी बनाउँछ होला, यस्तो धेरै हुन्छ भनेर। तर पनि सोध्नु मन लाग्ने क्या, यो घुँडा कहिले भेला पारेर बस्नु भनेर।
दामी,
जितिदिनु भएको
म त जितिदिन्छु। जित ए खान खाउ न, म यहाँ हड्डी टोक्दै गर्छु यस्तो यो उयो बोन मेरो।
विनर प्राइज कुरकुरे हड्डी विनर प्राइज के दिनु होला अब भन्नुहोस् गाइज,
विनर प्राइज छ
सेपरेटमा
सेपरेटमा, हाम्रो कम्पिटिसन होइन नि त, त्यो पर्दैन विनर प्राइज।
न त नभए दिन्छु है भरे भरे।
बिस्तारै जानु भरे भरे
क्यामेरा अफ गरेर फेरि नराम्रो चाहिँ नसोच्नु है, त्यस्तो कुरा।
अफ the camera.
मेनुकाले पख भन्यो।
मेनुकाले पख। त्यस्तो केही होइन।
पख त्यहाँ क्यामेरा बिहाइन्ड the camera के दिस भन्यो भने के भन्छौ?
एक्चुअली चटपटे।
चटपटे त यहाँ मिठो पाउँछ है, भरे खानुपर्छ ल।
त्यो हो विनर प्राइज।
ल ठिक छ।
तर त्यो सबै क्यामेरामा आउँदैन, त्यही भएर भनिराखेको।
अहिले म भ्लग गर्नु पनि सक्छु नि, विनर दिएको है भनेर, प्राइज पाएको है भनेर।
हुन्छ।
यसो आज चाहिँ खत्रै खाएँ होइन, ढेँडोको डल्ला यत्रो थियो, अनि त्यो ढेँडोको डल्ला फेरि यस्तो अडिलो हुन्छ नि, नकुरा गरौँ, तिमीलाई थाहा छैन होला, अब बिस्तारै देख्छौ भरे बेलुकीसम्म पनि भोक लाग्दैन हेर।
कस्तो भुँडी बिजाए बिजाए जस्तो भयो, हुँदै सक्यो।
मिठो थियो नि त होइन, त्यही भएर, नत्र हामी नमिठो हुनु भने हामी खाँदैन थियो होला।
हामी त खाइ पनि अर्ग्यानिक, बोली पनि अर्ग्यानिक गाइज।
अनि बोली अब हाम्रो त जस्तो त्यो बच्चाबाट जस्तो सिकेर ल्याएको छ त्यस्तै बोल्ने हो नि त।
हाम्रो जस्तै
सो के गर्ने, इन्डिङ हो।
आएन। अब इन्डिङ हाल्नुहोस्।
अलराइट, हाम्रो चाहिँ थाल सिद्धिएको अवस्था त बहिनी पनि सकियो। So thank you so much guys होइन, आज चाहिँ एकदमै मुकबाङ मात्रै, प्योर मुकबाङ मात्रै लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। अनि फेरि फेरि के के मुकबाङ हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला, हामी त्यही अनुसार गर्नेछौँ है त साथीहरू है। सो आजलाई यति नै भन्दै अर्को भिडियो भेट्ने बाचा गर्दै बाई बाई।